चाहिँ मेरो घर चाहिँ पश्चिम दाङ तुलसीपुरदेखि अझ भित्र पश्चिमतिर पर्छ है। साउदी अरबको बसाइ 3 वर्ष क्रस भइसक्यो। डिएक्सन क्षेत्रमा 2 वर्ष रनिङ छ। र डिएक्सन क्षेत्रमा म किन आएँ, कसरी आएँ र मैले डिएक्सन क्षेत्रबाट के के पाएँ, मेरो अनुभव एक्सपिरियन्स चाहिँ तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। बिचमा कोही बोल्ने क्रममा गल्तीहरू हुन्छ, मिस्टेकहरू हुन्छ, अलिकति बढाइ चढाइ हुन्छ, तपाईँहरूलाई फिल हुनसक्छ, तपाईँहरूले त्यसलाई सच्याएर बुझिदिनु हुनेछ, नेगेटिभलाई पोजिटिभमा लिइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथमा मेरो सेयरिङहरू चाहिँ अगाडि बढाउन चाहन्छु। अनुमति दिनुहुन्छ? धन्यवाद छ यहाँहरूलाई। Good morning DXN, good morning DXN. Good मर्निङबाट सुरुवात हुन्छ। गुड मर्निङ डिएक्सन भनेको नयाँ व्यक्तिलाई जो कोही पहिलोचोटि डिएक्सन प्लेटफर्मको डिएक्सनको प्रोग्रामको पहिलोचोटि आउनुभएको कतिजना हुनुहुन्छ, अनेसको साथमा हात उठाइदिनुहोस्। पहिलोचोटि डिएक्सन प्रोग्राममा सहभागी भएका कतिजना हुनुहुन्छ? प्लिज नयाँले आज मात्रै पहिलोचोटि डिएक्सन प्रोग्राममा आउनु 3जना, उहाँहरूलाई जोरदार तालीले तपाईँहरूको स्वागत गर्नुहोस्। धन्यवाद छ तपाईँहरूलाई। सुरुवात डिएक्सन, गुड मर्निङ डिएक्सन अहिले 12 बजेपछि पनि गुड मर्निङ डिएक्सन भनेर चाहिँ हामीले नारा लाउने गरेका छौँ। सर्वप्रथम यो डिएक्सनको गुड मर्निङ डिएक्सनको नाराको मतलब यो छ कि बिहानको उदाउँदो सूर्यको किरणको जुन सुरुवातसँगै हाम्रो लाइफहरू सुरुवात हुन्छ, जुन हाम्रो सोचहरू, जुन हाम्रो दैनिक जीवनहरू, हामीले सपनाहरू, हाम्रो कामहरू सबै चिजहरू सुरुवात हुन्छ। त्यसै गरेर यो डिएक्सन प्लेटफर्म भनेको पहिलो यसको प्रोडक्ट र यसको कम्पनी र यसको सिस्टम भने हाम्रो लाइफको सुनौलो भविष्यको लागि सकारात्मक सोचको एउटा पक्ष भावनाले यसलाई चाहिँ गुड मर्निङ डिएक्सन भनेको मेरो बुझाइमा हो। र सम्पूर्णलाई तपाईँहरू नयाँ आउनुभएको, पुरानो आउनुभएका र सिस्टममा आबद्ध भएका सबैजना आबद्ध हुनुभएको छ होला र स्पेसल सिस्टममा आबद्ध हुनेवाला सबैलाई चाहिँ डिएक्सन कम्पनीमा चाहिँ एकदमै स्वागत गर्न चाहन्छु, त्यो पनि भित्री आत्मादेखि तपाईँहरूको जोरदार तालीले। र सर्वप्रथम डिएक्सन किन त, म सर्टकट रूपमा मेरो छोटो छोटो सेयरिङहरू एकदम तीव्र रूपमा चाहिँ बोल्नेछु। तपाईँहरूले चाहिँ यसलाई अन्यथामा सोचिदिनु होला, मेरो भित्रको एक्सपिरियन्स पनि होइन, टाइमको एउटा मध्यनजरको हिसाबले चाहिँ तपाईँहरूलाई छोटो छोटो हिसाबले छोटो छोटो रूपमा चाहिँ अलिकति तीव्र रूपमा बोल्नेछु, मिलाएर बुझ्दै होला। सो समयको मध्यनजर गर्दै है, डिएक्सन किन गर्ने त? डिएक्सन भने हिजोको मेरो उमेर भनेको 28 क्रस भइसकेको छ, 29 रनिङ छ अहिले। यतिका वर्षसम्म म कसरी गुज्रिरहेको थिएँ त, कसरी जिरहेको थिएँ, मेरो टाइम कसरी चाहिँ अगाडि बढिरहेको थियो, कुन कुन किसिमको समस्याहरूमा चाहिँ म फेस गरिरहेको थिएँ त होइन, त्यो वास्तवमा त्यो लाइफहरू ठिक थियो कि अहिले म डिएक्सन गरेर 2 वर्षको अन्तरालमा म डिएक्सनको प्रोडक्ट खाँदै डिएक्सनको सिस्टममा हिँड्दाखेरि कस्तो खालको मलाई फिल भइरहेछ, त्यो मैले नै फिल गरिरहेको छु, मैले नै महसुस गरिरहेको छु। र जुन लिडरले डिएक्सनको प्रोडक्ट खानु भएको छ, डिएक्सनको सिस्टममा हिँड्नु भएको छ, उहाँले महसुस गर्नुभएको छ कतिको अन्तर छ त, त्यो उहाँहरूले बुझ्नुहुन्छ। नयाँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, म हिजोको लाइफमा मेरो अस्तव्यस्त लाइफ थियो, मेरो मात्रै होइन, तमाम नेपाली दाजुभाइ मात्रै नभएर अन्य देशका साथीहरू पनि एउटा समयलाई चिन्न नसकेर, टाइमलाई मेन चिन्न नसकेर, त्योभन्दा पनि उहाँले आफैलाई नै चिन्न नसकेर एकदम एउटा भनौँ न एउटा दर्दनाक कहानी, एउटा पीडामा, टेन्सनमा, रोगले, शोकले, भोकले, तनावले अझै पनि कति साथीहरू हुनुहुन्छ रातभरि तास खेलेर दिनभरि खजुर कुटेमा डुबेर उहाँहरूको लाइफ अन्धकार जिन्दगीमा छ, पैसा जिरो छ, हिजो पनि जिरो थियो, आज पनि जिरो छ। उहाँहरू यदि त्यही तारा चल्यो भने उहाँहरूको पुरै लाइफ अन्धकार छ। उहाँको मात्रै होइन, उहाँको जति पनि फ्यामिली छ, उहाँको अन्डरमा जो उहाँको आसमा बस्नेहरूको लाइफ नै अन्धकार छ। हो, मैले त्यो कुराहरू उहाँहरूलाई बार बार सम्झाउने कोसिस गरेँ, किनकि उहाँहरूकै लाइफबाट म यहाँ आएको। मेरो वास्तविकै पुरानो कहानी भने म एडिक हो, म हरेक चिजले एडिक हो, म एउटा सोच, नकारात्मक सोचले एडिक हो, मेरो खानपान एडिक थियो, मेरो सङ्गत एडिक थियो। वास्तविकै एउटा मलाई डिएक्सन क्षेत्र भनेको एउटा सुधार गृह जस्तो भइदिएको छ मेरो लागि चाहिँ। भित्रबाट मलाई यस्तो फिल भइरहेको छ, हिजो म वास्तविकै अधुरो थिएँ, हिजो म वास्तविकै अपुग थियो। जब डिएक्सन सिस्टममा आएँ, पदको हिसाबमा त म जो आफ्नो हिसाबले जुन पद पाएँ भने त्यो पदमा एकदमै खुसी छँदैछु। र जुन मैले बुझेँ, यहाँ आएर आफूलाई चिन्ने अवसर पाएँ, जुन यहाँ आएर आफूलाई जुन एउटा डिएक्सनको प्रोडक्टले आफ्नो जुन एउटा सकारात्मक सोच को एउटा दरिलो हतियार आफूलाई आफूले चिनेर कुन बाटो हिँड्ने त, के गर्ने त, डिएक्सन मात्रै नभएर हामीले मानव जाति, हामी जस्तो तपाईँ हाम्रो एउटा अनपढ व्यक्ति, मेरो 8 कक्षा फेल हो म है, 8 कक्षा फेल हो, नम्बर थपेर पास गरेर के पास भन्नु, 8 कक्षा फेल हो। मैले भित्रको खुबी, मेरो भित्रको एक्सपिरियन्स, मैले नेपालमा गएर के गर्छु र म यहाँ बस्नु चाहिँ मैले टाइमलाई कसरी चाहिँ म्यानेज गर्छु, कुन टाइममा के गरेर आउँछु भन्ने खालको भित्र चाहिँ एउटा कन्फिडेन्ट, विश्वास, जोस, हौसला र आफूलाई सक्षम एउटा महसुस यो डिएक्सनको प्रोडक्ट र डिएक्सनको सिस्टमले दिएको छ। गर्व गर्छु, तपाईँहरूले पनि गर्व गर्नुहोस्। जति पनि नयाँ आउनु भएको छ, राम्रो ठाउँमा हुनुहुन्छ, चिन्ने कोसिस गर्नुहोस्। पहिला सर्वप्रथम तपाईँले चिन्ने भनेको टाइम हो, त्यसपछि तपाईँले समयलाई चिन्नुपर्छ, लगत्तै तपाईँले आफूलाई चिन्ने हो। तपाईँले आफूलाई म कुन अवस्थामा छु, मेरो फ्यामिली कुन अवस्थामा छ, मैले के गर्न हुन्छ, के गर्न हुँदैन, कस्तो सङ्गत गर्ने, कस्तो सङ्गत नगर्ने हो, त्यो फैसला तपाईँले लिन सक्नुहुन्छ। नयाँलाई चाहिँ रिक्वेस्ट छ, यो सिस्टम एकदमै राम्रो हो। हाम्रो लाइफको पहिलो पार्ट आधारभूत आवश्यकता नै मानेको छु मैले चाहिँ। यो डिएक्सनको प्रोडक्ट, डिएक्सनको सिस्टम कुनै पनि कुराहरूमा तपाईँलाई घाटा छैन, तपाईँहरू यसमा चाहिँ बिग्रिनु पर्ने टाइम पनि हुँदैन भन्दै, मैले चाहिँ टाइम सिद्धिएको सूचना पाएको छु। म अलिक धेरै पनि बोलेँ, सरी, र त्यसको लागि ल ठिकै छ, त्यो पनि म घर पनि जाँदैछु। सबैलाई चाहिँ नयाँलाई स्पेसल तपाईँहरूलाई चाहिँ अनेस्टको साथमा यसलाई बुझ्ने र यसको सिस्टम र यसको प्रोडक्टलाई आत्मसात लिइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथमा यो स्टेजबाट बिदा माग्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण आत्मसात सुनिदिनु भयो। Good morning DXN. र हाम्रो डाक्टर लिम्सीज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु तपाईँको सकारात्मक। धन्यवाद।